हामीहरू अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाको दुर्गाफाँटमा छौँ।
सर पुरै आएको राम्रो हुनु पर्यो नि मान्छे। ए सर अलिअलि बरु चमेरो हुन्छ नि। के अरे सर?
अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका स्थित दुर्गाफाँटमा छौँ र दुर्गाफाँटमा पाणिनी गाउँपालिकाको कृषि शाखाको आयोजना विशेष गरेर पाणिनी गाउँपालिका र सम्पूर्ण कर्मचारी जनप्रतिनिधि सहितको टिमले चाहिँ यहाँ धान रोपाइ गरेको अवस्था छ र विशेष गाउँपालिका अध्यक्ष र विभिन्न शाखाका कर्मचारीहरू पनि हुनुहुन्छ।
हिँड्दै हिँड्दै
त्यति बेला उद्यम विकास कर्ता दिनेश शर्मा हुनुहुन्छ।
एकदम रमाइलो भइरहेको छ आज असार 15 होइन, यो धान दिवसको अवसरमा हामी सम्पूर्ण कर्मचारी आएर यहाँ रोपाइ कार्यक्रम चलिरहेको छ, एकदम रमाइलो भइरहेको छ।
यो वास्तवमा सल्यानबाट अर्घाखाँचीमा आएर दुर्गाफाँटमै रोपाइँ गर्दाको अनुभव के छ?
अनुभव एकदमै बेग्लै भन्दा पनि एउटै यस्तै यस्तै उता पनि रमाइलो गर्ने होइन, तर अर्घाखाँचीको तुलनामा चाहिँ एकदम पहिलो हो, एकदम रमाइलो भइरहेको छ।
हाम्रो यो 19औँ राष्ट्रिय धान दिवसको अवसरमा हामीले पाणिनी गाउँपालिकाको आयोजनामा रोपाइँ महोत्सव, हामीले रोपाइँ महोत्सव मनाइरहेका छौँ।
असार 15 सर एकदम रमाइलो लागिरहेको छ। एकदम रमाइलो लागिरहेको छ डिआरजी सुमन सर। यो विशेष गरी नेपालका कृषकहरूको मुख्य पेसा जस्तै नै हो। धान भनेको प्रमुख अन्नबाली नै हो। त्यसैले गर्दा जनताहरूको प्रमुख आवश्यकता, मानिसहरूको आवश्यकता हो। अहिले रोपेर सायद भदौ असोजतिर फलाउने भित्राउने रोपाइ दिवस आज हामी पाणिनी गाउँपालिकाका कर्मचारीहरूको उपस्थितिमा मनाइरहेका छौँ सर।
एउटा कृषि दिवसको सिलसिलामा चाहिँ हामी यहाँ सबै गाउँपालिका कर्मचारीहरू जुटेका छौँ, रमाइलो गरेका छौँ, दिवस मनाएका छौँ। सबै आम कृषकहरूलाई चाहिँ शुभकामना।
मेरो चाहिँ फर्स्ट टाइम हो यो धान रोपेको। धान दिवस मनाएको, धान दिवसको उपलक्ष्यमा यहाँ चाहिँ धान रोप्न पाउँदा एकदम एकदम खुसी लाग्छ। हाम्रो चाहिँ सब पालिकाको कर्मचारी टिम प्लस जनप्रतिनिधि टिम चाहिँ यहाँ उपस्थित छ। एकदम रमाइलो लाग्छ, नयाँ अनुभव भइरहेको।
कैयौँ वर्षदेखि म खेतमा असार 15 को हिँड्ने गर्छु र गाउँपालिकाको परिसर अधिकृत नै यसरी चाहिँ खेतमा आफै आएको चाहिँ मैले भेटाएको थिइनँ।
हो,
यो एउटा नयाँ ल्याउनु भयो, कसरी कन्सेप्ट ल्याउनु भयो?
यो म आफूमा पनि किसानको छोरा हुँ। म कृषि पेसाप्रति मलाई आफैलाई गर्व लाग्छ। कोही ठाउँमा जाँदा ओर्दा पनि बिचमा गोरु नारेको, जोतिरहेको चाहिँ खेत रोपाइँ गरिरहेको देख्दाखेरि आफैलाई पनि जुरुक जुरुक लाग्छ। खेतमा जाउँ, रोपाइँ गरौँ, खोक लगाउँ भन्ने आफूलाई पनि लाग्ने हुनाले मैले सानैदेखि गरेको हुनाले अहिले सबै साथीहरूले हामीले एउटा गह्रोमा कम्तीमा चाहिँ रोप्नुपर्छ, गाउँपालिकाले नै रोप्नुपर्छ भन्ने मैले आफैले लिएर आएर साथीहरूलाई चाहिँ कन्भिन्स गरेर ल गरौँ भनेर सबै साथीको सहयोगले आएर गरियो, काम गरियो, खोक लगाइयो, रमाइलो भइरहेछ।
गाउँपालिका अध्यक्ष कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेछ।
के खास गरेर यो
19औँ राष्ट्रिय धानबाली दिवसको दिन आज किसान घरमा आएर खेतमा आएर हामी पाणिनी गाउँपालिकाको तर्फबाट चाहिँ धान रोपाइँ गर्दैछौँ।
हजुर त्यो खास गरेर सधैँ ट्राइपोडमा हिँडिने है, आज त हिलोमा यस्तो चाहिँ कति राम्रो लागिरहेको छ।
निकै राम्रो लाग्छ।
देश विदेशमा रहनुहुने सम्पूर्ण कृषि प्रेमी सम्पूर्ण कृषकहरूलाई
राष्ट्रिय धान दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
नमस्ते।
क्यामेरामा दिनेश शर्मा साथ सुमन, अर्घाँची.com, दुर्गाफाँट, अर्घाँची।